You are watching Ramu Acharya official YouTube channel.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन, अक्षता, फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् तोत्स्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु। अतः चतुर्दश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई ध्याइरहेको थिएँ, आज पाएँ भने महादेवको हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्दछु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्। संसार यस्तै छ मेरो भगवान। कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यदि पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी दुखी दरिद्रीको उप तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातलमा पठाओ, उहाँ उनले प्रकाश गरी दिलान्। यति श्री महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो सो आज्ञा गर्नुहोस् भने। यति अश्वत्थामाका वचन सुनेर पार्वती आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातलमा जाऊ, उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुनन् भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताई जाऊ भनेर बिदा दिनुभयो। यति पार्वतीले आज्ञा गरेको सुनेर अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरे र रसातल पातलमा गए। तोपरान्त एक दिन महादेवले पार्वती कत्तिकै चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई पार्वतीले नदेखी यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनेर अनेक स्थानमा खोज्दा लुकिरहेका सदाशिवलाई फेला पारेर भनिन्, हे ईश्वर, हजुर किन मलाई छलेर लुक्न जानुभयो? म राम्री भइन, मन परिन र लुक्न जानुभयो कि मलाई कतै छाडी अन्तै पो लाग्न थाल्नुभयो कि शङ्का उब्ज्यो। यस्ता तरहसँग पार्वतीले भनेकी वचन सुनि केही नभनी मनमा विचार लाग्नुभयो।
यी पार्वतीले मलाई यसै छान्ने भएनन्, यो रूप फेरि अर्को रूपले वनविहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्धान भई श्लेष्मान्तक वनमा गई एक्लै किराँतीको रूपले वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। बिहा नरुन्जेल पो खै कसरी हुन्छ बसौँ, अब बिहा केही दिन हुन पाएन, घर छोडेर पार्वती छोडेर हिँड्न लाग्यो महादेवलाई। हेर्नुहोस्, नपाउँदा कस्तो कस्तो पासी सस्तो। सतीदेवी मरे बेला पुरै पृथ्वी भ्रमण गर्दैमा ठिक्क भयो, यो अहिले पार्वतीले छल्दैमा ठिक्क छ। अरे महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरे। तब महादेवले किराँतीको रूपले श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र मा पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूप धरी अनेक तरहका हाउभाउ कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा आइबसिरहन्। श्री शिव पनि वन डुल्दै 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 त्यहाँ पुग्नु भएर किराँतिनी रूप पार्वतीले देखेर साह्रै मोह भई सोध्न लाग्नुभयो। असाध्यै सुन्दरी किराँतिनीले देखेपछि, ए सुन्दरी तिमी को हौ? यक्षी हौ कि नागकन्या हौ? को हो को हौ अथवा अप्सरा पो हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ, फेरि एक्लै यो वनका माझमा किन बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो अघोर वनमा वन्यजन्तु बाघ हात्तीको भए पनि न कति नमानी निर्धक्कसँग किन बसेकी? यो सारा वृत्तान्त मलाई भन। यति किराँती रूप श्री शिवले आज्ञा भएको सुनेर किराँतिनी रूप पार्वतीले महादेवी नै हुन् भनेर चिनी मनमा नै दण्डवत गरे। र श्री शिव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनुली दाहिने हातमा त्रिशूल समाई सर राख्ने ठोक्रो काँधमा भिरेर सर्पका कान लगाएका महाभयङ्कर मूर्ति। यस्ता किराँती रूप श्री शिवलाई देखेर पार्वती भन्न लागे, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो, किराँती हुँ, बाघ भालुको डर पनि लाग्दैन, हात्तीको पनि डर लाग्दैन, तपस्या गरेकी छु भनिन्। यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुरा कहानी हुँदैमा साँझ परेर किराँती रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि त एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यदि श्री सदाशिवको वचन सुनेर पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका माझमा कोही नभएका स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसका धर्म हुँदैनन्। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सबै बिर्सन्छन्, त्यसर्थ एकै स्थानमा बास नबस्यौँ, यो कुरा गर्दै नगर। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, त्यस कुरामा केही पनि सन्देह नगरी भनी नगर भनी ती दुई स्त्री पुरुष त्यस वृक्षका मुनि बास बसे। यस्ता तरहसँग केही दिन बस्दा बस्दा बस्दैमा केही दिन बितेर पार्वतीको मनमा यसै बसी कति दिन निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसी दिन भुक्तान पनि गर्न सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भएझैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि देवताहरूले सबैले साह्रै दुःख पायौँ, यसै बस्नु भएन हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरे हाम्रो उद्धार तथा रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा महादेवले यो कसका उप भनेको होला, म यहाँ आएको कसैले पनि देखेको छैन भनी यताउति हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागि। किराँतिनी रूप पार्वतीले नदेखी खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगे, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हौँ, कहीँ पनि गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखी किराँतको चित्त चञ्चल भई काम पीडाले गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो कि? मैले त श्री महादेव बाहेकहरूलाई स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यस वनमा आई उनी श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरी म तिमीलाई श्राप दिई हत्या गरेर मर्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनेर किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ। हेर लाजको पसार, घर श्रीमती हुँदा हुँदै अब चाहिँ फेरि राम्री केटी पाइन्छ भने मै महादेव हुन अगाडि तमसे महादेव। वनविहार गर्न मन लाग्दा वनविहार गर्न आएको नपत्याइ हेर भनेर ज्योतिष रूपधारी दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु मातारी छेउ हिँड्नुहोस् भन्दा लौ भनेर किराँतिनी पार्वतीका पछि लागि महादेव जानुभयो। जाँदा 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 दुवैजना हिमालय पर्वतका घरमा पुगे। तब सदाशिवले थाहा पाई यी पार्वती पो रहेछन्, मलाई छल गरेर आफ्ना बाबा आमा छेउ ल्याइन्, अब मैले कसो गरौँ भनेर लाजमनी अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरे। किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई उनले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराए, धूप दीप नैवेद्य चढाई पूजा गरेर तपस्या गरे। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। त उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव खुसी भई हस्याइलो मुख पारेर आफ्नो रूपको दर्शन दिनुभयो। तब जगन्माता गौरी मनमा हर्ष भई पाउमा परेर दण्डवत गरी अञ्जली बाँधेर बिन्ती गर्न लागे, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग कष्ट दिनुभयो? म हजुरको मन परिने कि भनेर अनेक तरहसँग विस्वाद गरेको सुनि महादेव बहुतै खुसी भई पार्वती कनाङ्गमाल गरी आफ्ना काखमा लिई तहाँबाट अन्तर्धान भई हिमालय पर्वतका घरमा जानुभयो। यस्ता तरहसँग महादेव पार्वती आएका देखेर हिमालय गिरीले अत्यन्त हर्ष मानेर पुष्पवृष्टि गरी आसनमा बसालेर 84 व्यञ्जन तयार पारी भोजन गराए। छोरी झैँ आएपछि 84 व्यञ्जन त तयार पार्नै पर्यो, अहिले पनि उहिले पनि। ता 2-4 दिन बसेर शिवले गौरीसँग आज्ञा गर्नुभयो, प्रिय, धेरै दिन भयो कैलाश शून्य छ, अब घर पनि जानुपर्छ, अब यहाँ बसेर मात्र के गर्नु, कैलाश जाऊ, तिम्रा मातापितासँग बिदा हुनुपर्छ भने दुवै स्त्री पुरुषको हिमालय मेनकासँग शिवले आज्ञा गर्नुभयो कि हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जानु हो। श्री शिवले हे पिता भनी यस्तो वचन भनेको सुनि हिमालयले बहुतै सन्तोष मानी शिवजीसँग बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह पनि तपाईँले अज्ञानीले झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण ज्ञान नाश गरी ज्ञान दिनुहोस्, तपाईँको भक्तिमा मेरो सदा सर्वदा चित्त लागोस्। हे शशि शेखर, पहिले पूजा गरौँ भनी गौरी शङ्करलाई नाना वस्त्र अलङ्कार ल्याई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायण समुद्रको घरमा बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भए। जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यापित गरेर बस्ने, यस्ता तपाईँलाई साष्टाङ्ग कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट बिख निक्ल्यो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो, नीलकण्ठ भनेर तपाईँकै नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, फेरि आफ्ना सृष्टि आफैले सृष्टि गरी आफैले सम्मान गर्ने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्म सारथी सुमेरु पर्वत, धनुष शेषनाथ ताँदो, विष्णु बाण गरेर मार्ने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, नारायण पनि तपाईँ। तपाईँले सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बास बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँका महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिउरा भएका शेषनागको गम्य छैन, मेरो कसो गरी होला? यस्ता तरहले नाना तुति गरेको सुनि शिवजी सन्तोष भई हस्यलोपमुख पारी, हे गिरिराज, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामीहरू जान्छौँ भने हिमालय र मेनकासँग बिदा भई वृखमा चढी पार्वतीले काखमाली कैलाशमा गई पार्थगण सहित भई आनन्दले रहनुभयो। बोलो भगवान शिवजी पार्वती की जय। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं शिव पार्वती कैलास प्रवेशो नामो चतुर्दशो अध्याय। नारायण। पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।
You are watching Ramu Acharya official YouTube channel.